सेवा नमस्कार साथीहरू, शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने आजको यो सेट 37 तपाईको लागि निकै महत्त्वपूर्ण छ। यस सेटमा विगतमा सोधिएका तथा बारम्बार दोहोरिरहन सक्ने सम्भावित प्रश्नहरू समावेश गरिएको छ। सामान्य ज्ञान, शैक्षिक योग्यता, शिक्षण विधि र समसामयिक विषयवस्तुका उपयोगी प्रश्न उत्तरहरू यहाँ प्रस्तुत गरिएका छन्। यदि तपाईँ आयोगको परीक्षा उत्कृष्ट नतिजासहित उत्तीर्ण गर्ने लक्ष्यमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। आउनुहोस्, सफलताको यात्रामा एक कदम अगाडि बढाउँ र सुरु गरौँ आजको महत्त्वपूर्ण नमुना प्रश्नपत्र सेट 37। अन्त्यमा पाँचवटै खण्डबाट महत्त्वपूर्ण प्रश्नहरू समावेश गरेको हुनाले 50वटा प्रश्नमा कतिवटा मिलाउन सक्नुहुन्छ कमेन्ट बक्समा आएर बताउनु होला साथीहरू भन्दै आजको प्रश्नको सुरुवात गरौँ है त।
शुभकामना।
साथीहरू, आजको पहिलो प्रश्न खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा समसामयिक सम्बन्धीबाट हुन्छ। साथीहरू, यस खण्डबाट जम्मा 15वटा प्रश्न 30 मार्कको आउनेछ। अब मजाले निहालेर, प्रश्नलाई निहालेर, अप्सनलाई निहालेर उत्तर मिलाउने प्रयास गरौँ है त साथीहरू। प्रश्न 1 मा रहेको छ, पृथ्वीको वातावरणसँग मिल्दो जुल्दो ग्रह कुन हो? अप्सन क बुध, अप्सन ख शुक्र, अप्सन ग मङ्गल र अप्सन घ बृहस्पति। मजाले उत्तर अनुमान गर्नको निम्ति भिडियोलाई पज गरेर हेर्नुहोला है साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग मङ्गल। यसैगरी प्रश्न 2 मा विश्वको भूगोल सम्बन्धीबाट अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, रिला हिमताल कुन देशमा पर्दछ? अप्सन क रोमानिया, अप्सन ख नेपाल, अप्सन ग बुल्गेरिया र अप्सन घ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ग बुल्गेरिया। प्रश्न 3 मा रहेको छ लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न, राजधानी सहर र देशको नामबीच जोडा मिलाउनुहोस् भनेको छ। दायाँ साइडमा रहेको छ 1मा अर्जेन्टिना, 2मा अर्मेनिया, 3मा एङ्गोला र 4मा अल्बानिया रहेको छ भने बायाँपट्टि रहेको छ आईमा याराभान, आइआईमा तिराना, आइआइआईमा लाउन्डा र आइभीमा बाउन्स एरिज भनेको छ। साथीहरू, अप्सनहरूलाई मजाले हेर्नुहोला, क ख ग घ राई र उत्तर अनुमान गरेर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख AIV, BIII, CII र DI। प्रश्न 4 मा रहेको छ, नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राजधानी कुन हो? अप्सन क माले, अप्सन ख कोलम्बो, अप्सन ग काबुल र अप्सन घ नयाँ दिल्ली। यसको सही उत्तर हुन्छ अप्सन क माले। प्रश्न 5 मा पनि लेभल 2 अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, तलका समूह आई र समूह आइआई बीच जोडा मिलाउनको लागि कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। समूहमा आईमा रहेको छ एमा ओलाङचुङगोला, बीमा किमाथाङका, सीमा टिङ्करनाका र डीमा लोमानथाङ भने समूह आइआईमा रहेको छ 1मा मुस्ताङ, 2मा दार्चुला, 3मा ताप्लेजुङ र 4मा सङ्खुवासभा। मजाले क ख ग घ अप्सनहरूलाई निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ अप्सन घ A3, B4, C2, D1। प्रश्न 6 मा पनि लेभल 2 अन्तर्गतकै अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, युद्ध क्षेत्र र ती क्षेत्रका कमान्डर बीचमा जोडा मिलाई उपयुक्त विकल्प कोड छान्नुहोस्। अमा रहेको छ नालापानी, आमा जैथक, इमा सूर्यगढ, इमा जितगढी भने अर्को साइडमा बायाँ साइडमा रहेको छ 1मा उजेर सिंह, 2मा जसपाउ थापा, 3मा रणजोर सिंह थापा र 4मा बलभद्र कुँवर। यसको पनि क ख ग घ अप्सनहरूलाई मजाले निहालेर हेरेर भिडियोलाई पोज गरेर उत्तर अनुमान गरी मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ग अ 4, आ 3, इ 2 र इ 1। प्रश्न 7 मा रहेको छ, नेपालको पहिलो दैनिक पत्रिका कुन हो? अप्सन क आवाज, अप्सन ख सुधासागर, अप्सन ग गोरखापत्र र अप्सन घ नौलो पाइलो। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क आवाज।
प्रश्न 8 मा रहेको छ, ग्रेट हिमालयन ट्रेल सम्बन्धमा निम्न भनाइ विचार गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। 1 मा रहेको छ, यसको कुल लम्बाइ 4500 किमी मध्ये नेपालमा 1700 किमी छ। 2 मा रहेको छ, यसले भारत, नेपाल, चीन र भुटानलाई मात्र समेट्छ। अप्सन कमा रहेको छ 1 मात्र ठिक, खमा 2 मात्र ठिक, गमा दुवै ठिक र घमा दुवै बेठिक। यसको सही उत्तर हुन्छ अप्सन क 1 मात्र ठिक। यसैगरी प्रश्न 9 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, जिन तलका मध्ये कुन रासायनिक वस्तुले बनेको हुन्छ? अप्सन क क्रोमोसोम, अप्सन ख डिएनए, अप्सन ग आरएनए र अप्सन घ नाइट्रोजन बेस। यसको सही उत्तर हुन्छ अप्सन ख डिएनए। यसैगरी प्रश्न 10 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, पृथ्वी सम्मेलनले पारित गरेका 4 विषयहरूमध्ये दिइएको कुन पर्दैन? अप्सन क जैविक विविधता, अप्सन ख एजेन्डा 21, अप्सन ग वन संरक्षण सम्बन्धी सिद्धान्त र अप्सन घ ग्रीन बेल्ट मुभमेन्ट। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ ग्रीन बेल्ट मुभमेन्ट चाहिँ पर्दैन। प्रश्न 11 मा रहेको छ, तलको मध्ये कुन कुन जोडा सही छैन? आईमा रहेको छ डिभिडी डिजिटल भिडियो डिस्क, आईआईमा रहेको छ युआरएल युनिफर्म रिसोर्स लोकेसन, आईआईआईमा रहेको छ युआरएल युनिफाइड रिसोर्स आइडेन्टिफायर। अप्सन कमा रहेको छ आई र आईआई, खमा आईआई र आईआईआई, गमा आई र आईआईआई र घमा माथिका सबै। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ माथिका सबै चाहिँ गलत छ साथीहरू। यसैगरी प्रश्न 12 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, नेपालमा सबैभन्दा बढी पर्यटकहरूको पदयात्रा गर्ने क्षेत्र कुन हो? अप्सन क राराताल, अप्सन ख रसुवा, अप्सन ग अन्नपूर्ण क्षेत्र र अप्सन घ दार्चुला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग अन्नपूर्ण क्षेत्र। प्रश्न 13 मा रहेको छ, सुश्री पारिजात कृतिका लेखक को हुन्? अप्सन क गोविन्द गिरी प्रेरणा, अप्सन ख युग पाठक, अप्सन ग बुद्धिसागर र अप्सन घ खगेन्द्र सङ्ग्रौला। मजाले उत्तर अनुमान गर्नको निम्ति भिडियोलाई पोज गरेर समय निकालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन क गोविन्द गिरी प्रेरणा। यसैगरी प्रश्न 14 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यता लिने अन्तिम सार्क राष्ट्र कुन हो? अप्सन क मालदिप्स, अप्सन ख भुटान, अप्सन ग बङ्गलादेश र अप्सन घ अफगानिस्तान। यसको सही उत्तर हुन्छ अप्सन ख भुटान। प्रश्न 15 मा समसामयिक सम्बन्धी अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ। मजाले प्रश्न र अप्सनहरूलाई ध्यान दिएर हेर्नुहोला साथीहरू। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हालै सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन अनुसार देशकै उत्कृष्ट बन्न सफल स्थानीय तह कुन हो? अप्सन क बाह्रा पोखरी गाउँपालिका, अप्सन ख केपिलासगढी गाउँपालिका, अप्सन ग नरैनापुर गाउँपालिका र अप्सन घ साकेला गाउँपालिका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ग नरैनापुर गाउँपालिका। साथीहरू, खण्ड क अन्तर्गत रहेको सामान्य ज्ञान तथा बौद्धिक परीक्षण सम्बन्धी 15वटा प्रश्न 30 मार्कको समाप्त भइसकेको छ। अहिलेसम्म कतिवटा मिलाउन सफल हुनुभयो साथीहरू, कमेन्टमा टिपोट गर्दै जानुहोला। बाँकी प्रश्नहरूमा पनि कतिवटा मिलाउन सक्नुहुन्छ, रफ कापीमा हिसाबहरू गर्दै गर्दै मिलेको प्रश्नहरूलाई लेख्दै लेख्दै नमिलेको प्रश्नहरूलाई पनि लेख्दै लेख्दै आफ्नो स्तर पहिचान गर्दै जानुहोला है साथीहरू भन्दै अब खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20वटा प्रश्न आउँछ, त्यसको सुरुवात गरौँ है त। प्रश्न 16 मा रहेको छ, देहायका मध्ये आर्जित प्रेरक कुन हो? अप्सन क भोक, अप्सन ख उत्सुकता, अप्सन ग निन्द्रा र अप्सन घ प्रशंसा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ प्रशंसा। यसैगरी प्रश्न 17 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ क्षमता स्तरका आधारमा विद्यालय शिक्षालाई कति तहमा विभाजन गरिएको छ? अप्सन क 3 तह, अप्सन ख तह 4, अप्सन ग तह 5 र अप्सन घ तह 6। यसको सही उत्तर हुन्छ अप्सन ग तह 5।
यसैगरी प्रश्न 18 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, व्यक्तिले आफ्नो वातावरणमा गर्ने समायोजनको अध्ययन कसले गर्दछ? अप्सन क मनोविज्ञान, अप्सन ख चेतना, अप्सन ग मनको विज्ञान र अप्सन घ आत्मा विज्ञान। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मनोविज्ञान। प्रश्न 19 मा रहेको छ, क्षितिजीय विधिका फाइदाहरूमध्ये तलको कुन होइन? अप्सन क समयको बचत, अप्सन ख कम खर्चिलो, अप्सन ग एउटै अध्ययनकर्ताबाट पनि अध्ययन गर्न सकिने र अप्सन घ विकासमा संस्कृति र वातावरणले पार्ने प्रभाव पत्ता लगाउन सकिने। यसको सही उत्तर हुन्छ अप्सन घ विकासमा संस्कृति र वातावरणले पार्ने प्रभाव पत्ता लगाउन सकिने। प्रश्न 20 मा रहेको छ, 3RS अन्तर्गत देखाएका कुन पर्दैन? अप्सन क अङ्कगणित, अप्सन ख लेखाइ, अप्सन ग जिम्मेवारी र अप्सन घ पढाइ। यसको सही उत्तर हुन्छ अप्सन ग जिम्मेवारी। प्रश्न 21 मा रहेको छ साथीहरू, चलिआएको संस्कृतिलाई जोगाउन शिक्षाको कस्तो कार्य हो? अप्सन क परम्परागत कार्य, अप्सन ख तटस्थ कार्य, अप्सन ग राष्ट्रिय कार्य र अप्सन घ अन्तर्राष्ट्रिय कार्य। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर अनुमान गरी उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू, भिडियोलाई पोज गरेर। यसको सही उत्तर हुन्छ अप्सन क परम्परागत कार्य। प्रश्न 22 मा रहेको छ, उत्तर बाल्यावस्थामा सबैभन्दा बढी कुन पक्षको विकास हुन्छ? अप्सन क क्रियात्मक, अप्सन ख शारीरिक, अप्सन ग भाषा र अप्सन घ धारणा। यसको सही उत्तर हुन्छ अप्सन ग भाषा। प्रश्न 23 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, सिकाइलाई प्रभाव पार्ने संवेगात्मक तत्त्व अन्तर्गत कुन पर्दैन? अप्सन क अस्वस्थता र थकावट, अप्सन ख बौद्धिक स्तर, अप्सन ग पारिवारिक वातावरण र अप्सन घ इच्छा र आवश्यकता। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ इच्छा र आवश्यकता। प्रश्न 24 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, ध्यान दिएर हेर्नुहोला साथीहरू। उत्प्रेरणाको तत्त्वहरूको उपयुक्त क्रम कुन हो? अप्सन क अपेक्षा, लक्ष्य, व्यवहार, पृष्ठपोषण, अप्सन ख लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण, अप्सन ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण र अप्सन घ व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण। यसको सही उत्तर हुन्छ अप्सन ग अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। प्रश्न 25 मा रहेको छ, कार्यपूरक सम्बन्ध प्रत्यावर्तन सिकाइमा स्किनरको प्रयोगमा मुसाले खाना पाउनको लागि के काम गर्नु पर्दथ्यो? अप्सन क उफ्रनु पर्दथ्यो, अप्सन ख लिभर थिच्नु पर्दथ्यो, अप्सन ग कराउनु पर्दथ्यो र अप्सन घ माथिका सबै। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ख लिभर थिच्नु पर्दथ्यो। प्रश्न 26 मा रहेको छ, नमुना पाठ्यपुस्तक तथा पाठ्य सामग्री निजी क्षेत्रका मुद्रक तथा वितरकले छपाई तथा वितरण गर्न पाउने गरी तोक्ने काम कसले गर्दछ? अप्सन क मन्त्रालयले, अप्सन ख जनक शिक्षा सामग्री केन्द्रले, अप्सन ग पाठ्यक्रम विकास केन्द्रले र अप्सन घ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क मन्त्रालयले। यसैगरी प्रश्न 27 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न रहेको छ, पाठ्यक्रमका तत्त्वहरूबारे लेखाजोखा गर्ने तत्त्व कुन हो? अप्सन क उद्देश्य, अप्सन ख विषयवस्तु, अप्सन ग सिकाइ अनुभव र अप्सन घ मूल्याङ्कन। यसको सही उत्तर हुन्छ अप्सन घ मूल्याङ्कन। प्रश्न 28 मा रहेको छ, वार्षिक शैक्षणिक योजनामा अनिवार्य रूपमा कतिवटा अङ्गहरू हुन्छन्? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 4वटा र अप्सन घ 5वटा। यसको सही उत्तर हुन्छ अप्सन ख 3वटा। प्रश्न 29 मा रहेको छ, कम समयमा धेरै विषयवस्तुको ज्ञान दिने उपयोगी शिक्षण विधि कुन हो? अप्सन क प्रवचन विधि, अप्सन ख प्रयोगात्मक विधि, अप्सन ग छलफल विधि र अप्सन घ समस्या समाधान विधि। यसको सही उत्तर हुन्छ अप्सन क प्रवचन विधि।
प्रश्न 30 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, किन विद्यार्थीका लागि मूल्याङ्कन गर्नु आवश्यक हुन्छ? अप्सन क विद्यार्थीको क्षमता जाँच्न, अप्सन ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न, अप्सन ग विद्यार्थीलाई अनुशासनमा राख्न र अप्सन घ विद्यार्थीलाई पुरस्कार वा दण्ड दिन। यसको सही उत्तर हुन्छ अप्सन ख विद्यार्थीको कमजोरी पत्ता लगाई सुधार गर्न। प्रश्न 31 मा रहेको छ, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कहाँबाट भएको हो? अप्सन क आन्ध्र प्रदेश, अप्सन ख बिहार, अप्सन ग कलकत्ता र अप्सन घ दिल्ली। यसको सही उत्तर हुन्छ अप्सन क आन्ध्र प्रदेश। प्रश्न 32 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, अनुसन्धानको क्रममा कुनै पनि समस्याको बारेमा गरिने बुद्धिमतापूर्वक अनुमान के हो? अप्सन क आकलन, अप्सन ख तथ्याङ्क विश्लेषण, अप्सन ग परिकल्पना र अप्सन घ उद्देश्य निर्माण। यसको सही उत्तर हुन्छ अप्सन ग परिकल्पना। प्रश्न 33 मा रहेको छ, परीक्षामा सबै विषयवस्तुलाई समेटेर प्रश्नहरू निर्माण गर्ने भरपर्दो आधार कुन हो? अप्सन क पाठ्यपुस्तक, अप्सन ख विशिष्टीकरण तालिका, अप्सन ग शिक्षक निर्देशिका र अप्सन घ पाठ्यक्रम। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, मजाले निहालेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख विशिष्टीकरण तालिका। प्रश्न 34 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, मनोवैज्ञानिकका अनुसार तलको मध्ये कुन समूहको ग्याङ एज हो? अप्सन क किशोरावस्था, अप्सन ख पूर्व बाल्यावस्था, अप्सन ग उत्तर बाल्यावस्था र अप्सन घ यौवनावस्था। यसको उत्तर चाहिँ साथीहरू तपाईहरुले नै कमेन्ट बक्समा छोड्नुहोला। गृह कार्यको रूपबाट मैले छोडेको छु साथीहरू, मिलाएर पठाउनु हुने मित्रहरू मध्येबाट गोला प्रथाबाट छनौट गरेर आकर्षक मायाको चिनो उपहार प्रदान गर्नेछु। धन्यवाद। प्रश्न 35 मा अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, मजाले प्रश्न र अप्सनलाई निहालेर हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण शिक्षक तालिम अन्तर्गत प्रत्येक चरणको मूल्याङ्कनमा विद्यालयको अभ्यास कार्य र प्रतिवेदनको लागि कति अङ्क दिने व्यवस्था छ? अप्सन क 10 अङ्क, अप्सन ख 25 अङ्क, अप्सन ग 50 अङ्क र अप्सन घ 15 अङ्क। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन क 10 अङ्क। साथीहरू, खण्ड ख अन्तर्गत रहेको शिक्षा सम्बन्धी आधारभूत ज्ञान सम्बन्धी 20 वटा प्रश्न 40 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि यानि कि कम्प्युटर सम्बन्धी 5 वटा प्रश्न 10 मार्कको आउँछ। यसको सुरुवात गरौँ है त। प्रश्न 36 मा रहेको छ, मोडेम केमा जडान गरिन्छ? अप्सन क किबोर्ड, अप्सन ख प्रिन्टर, अप्सन ग टेलिफोन लाइन र अप्सन घ मोनिटर। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ग टेलिफोन लाइन। यसै गरी प्रश्न 37 मा रहेको छ, तलको मध्ये कुन मल्टिमिडिया होइन? अप्सन क अडियो, अप्सन ख भिडियो, अप्सन ग पेनड्राइभ र अप्सन घ डेटा। यसको सही उत्तर हुन्छ अप्सन ग पेनड्राइभ। प्रश्न 38 मा रहेको छ, आधुनिक सूचना तथा सञ्चार प्रविधिलाई शिक्षा क्षेत्रमा ड ड ड ड अवलम्बन गर्ने लक्ष्य लिइएको छ। अप्सन क विद्यार्थीको मनोरञ्जनको उपयोगी सामग्रीको रूपमा, अप्सन ख सामान्य विषयको रूपमा, अप्सन ग सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा र अप्सन घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ उपयोगी विषय र शिक्षण माध्यमको रूपमा। प्रश्न 39 मा रहेको छ, आर्थिक वर्ष 2064-65 देखि लागू गरिएको प्रति विद्यार्थी एक ल्यापटप कार्यक्रम लागू गरिएको जिल्ला कुन हो? अप्सन क मकवानपुर, अप्सन ख कास्की, अप्सन ग भक्तपुर, अप्सन घ चितवन। यसको सही उत्तर हुन्छ अप्सन क मकवानपुर।
प्रश्न 40 मा रहेको छ, नेपालमा साइबर कानुनको सुरुवात केबाट भएको मानिन्छ? अप्सन क टेलिकम्युनिकेसन कानुनी जारी, अप्सन ख इलेक्ट्रोनिक्स ट्रान्जेक्सन र डिजिटल सिग्नेचर एक्ट अर्डिनेन्स जारी, अप्सन गमा रहेको छ बौद्धिक सम्पत्ति अधिकार कानुन जारी र अप्सन घ डाटा प्रोटेक्सन र प्राइभेसी कानुन जारी। यसको सही उत्तर हुन्छ अप्सन ख इलेक्ट्रोनिक्स ट्रान्जेक्सन र डिजिटल सिग्नेचर एक्ट अर्डिनेन्स जारी। साथीहरू, खण्ड ग अन्तर्गत रहेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब खण्ड घ अन्तर्गत रहेको नेपालको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी जम्मा 5वटा प्रश्न आउँछ। यसको सुरुवात गरौँ है त। प्रश्न 41 मा रहेको छ, नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? अप्सन क धारा 30, अप्सन ख धारा 31, अप्सन ग धारा 32 र अप्सन घ धारा 33। प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ, मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन ख धारा 31। प्रश्न 42 मा अत्यन्तै महत्त्वपूर्ण संविधान सम्बन्धी प्रश्न रहेको छ, नेपालको संविधान बमोजिम महिलालाई सम्पत्ति र पारिवारिक मामिलामा कस्तो हक हुनेछ? अप्सन क अभिभावकको इच्छा मुताबिक हक, अप्सन ख दम्पतिको समान हक, अप्सन ग सम्पत्तिको 1/4 हक र अप्सन घ महिलाले कुनै पनि हक पाउँदैन। यसको सही उत्तर हुन्छ अप्सन ख दम्पतिको समान हक। प्रश्न 43 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुने व्यवस्था छ? अप्सन क बढीमा 6 महिना, अप्सन ख बढीमा 3 महिना, अप्सन ग बढीमा 4 महिना र अप्सन घ कम्तीमा 3 महिनादेखि बढीमा 6 महिना। यसको सही उत्तर हुन्छ अप्सन क बढीमा 6 महिना। प्रश्न 44 मा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको पदको कति प्रतिशत दलितलाई छुट्याइएको छ? अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। अप्सनहरूमा रहेको छ कमा 4%, खमा 5%, गमा 7% र अप्सन घमा 9%। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन घ 9%। प्रश्न 45 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको प्रकारमा कुन पर्दैन? अप्सन क सामुदायिक विद्यालय, अप्सन ख कम्पनी, अप्सन ग सहकारी र अप्सन घमा रहेको छ गुठी। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ख कम्पनी। कम्पनी चाहिँ पर्दैन साथीहरू। लौ त साथीहरू, खण्ड घ अन्तर्गत रहेको संविधान तथा शिक्षा सम्बन्धी ऐन कानुन सम्बन्धी 5वटा प्रश्न 10 मार्कको पनि समाप्त भइसकेको छ। अब आजको सेटको अन्तिम खण्ड यानि कि खण्ड ङ मा 5वटा प्रश्न आउँछ साथीहरू। यसमा सामान्य बौद्धिक परीक्षण तथा गणित सम्बन्धी प्रश्नहरू आउँछ। यसमा 5वटा प्रश्न आउँछ 10 मार्कको। यसको प्रश्नहरू सुरुवात गरौँ है त। प्रश्न 46 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। यहाँनिर विकल्पहरूलाई हेर्न सकिन्छ AZY, BXW, CVU, DTS, E what what भनेको छ। त डबल what भएको ठाउँमा चाहिँ कुन अप्सन सही हुन्छ त साथीहरू? अप्सन एमा रहेको छ एसटी, अप्सन बीमा आरक्यू, अप्सन सीमा क्युआर र अप्सन डीमा आरएस। मजाले प्रश्न र अप्सनलाई हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन बी आरक्यू। कसरी हुन्छ त साथीहरू, यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है। यसैगरी प्रश्न 47 मा गणित सम्बन्धी रहेको छ, यदि आयतको लम्बाइ र चौडाइलाई क्रमशः दोब्बर र आधा बनाउने हो भने क्षेत्रफलमा पर्ने प्रभाव कति हुन्छ? अप्सन एमा रहेको छ 5%, अप्सन बीमा 10%, अप्सन सीमा 15% र अप्सन डीमा 0%। मजाले रफ कापीमा कपी र कलमको सहायताले हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन डी 0%। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला है साथीहरू।
प्रश्न 48मा एउटा एक्स फिगर देखाइएको छ साथीहरू, मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो चित्रहरूलाई मजाले हेरेर साथीहरू वाट भन्ने ठाउँमा चाहिँ कुन अप्सन सही हुन्छ त? अप्सन एमा हेर्नु साथीहरू 3वटा छ, बीमा 4वटा, सीमा 5वटा, डीमा 5वटा रहेको छ साथीहरू। कुन चाहिँ मिल्छ त? यो डट्सहरू मजाले अनुमान गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ अप्सन सी। कसरी त भन्दा साथीहरू प्रत्येक रो र कलममा तल्लो भागमा एउटा आकृति क्रमशः थपिँदै गएको छ। प्रश्न 49मा रहेको छ रोग is to औषधि अनि अनिकाल is to what भनेको छ साथीहरू। त्यो वाट भन्ने ठाउँमा चाहिँ कुन अप्सन उपयुक्त हुन्छ त? अप्सन एमा रहेको छ बादल, अप्सन बीमा वर्षा, अप्सन सीमा खडेरी र अप्सन डीमा नदी। यसको सही उत्तर हुन्छ अप्सन बी वर्षा। कसरी त भन्दा साथीहरू दोस्रोले पहिलोबाट छुटकारा दिलाउँछ। साथीहरू आजको सेटको अन्तिम प्रश्न यानि कि 50औं प्रश्न यस प्रकार रहेको छ। मजाले प्रश्न र अप्सनहरूलाई हेरेर रफ कापीमा हिसाब गरेर उत्तर मिलाउने प्रयास गर्नुहोला साथीहरू। प्रश्न 50मा रहेको छ 5जना व्यक्तिहरू पी, क्यू, आर, एस र टी मध्ये क्यू सिर्फ टी भन्दा होचो छ र पी सिर्फ एस भन्दा अग्लो छ। यदि उनीहरूलाई उचाइको घट्दो क्रममा मिलाउने हो भने सुरुबाट तेस्रो को हुन्छ? अप्सनहरूमा रहेको छ एमा क्यू, बीमा आर, सीमा एस र डीमा टी रहेको छ साथीहरू। मजाले हेरेर उत्तर मिलाउने प्रयास गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी आर। कसरी हुन्छ त यो सानो सल्भिङ फिगरलाई हेर्नुहोला भन्दै आजको एपिसोडहरू जुन 50वटा प्रश्न महत्त्वपूर्ण महत्त्वपूर्ण परीक्षालाई टार्गेट गरेर निर्माण गरेको थिएँ, यसमा कतिवटा मिलाउन सफल हुनुभयो कमेन्ट बक्समा लेखी पठाउनु होला साथीहरू। हुन गइरहेको निमावि माविको परीक्षाको सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै, सम्पूर्णलाई सफलताको अग्रिम शुभकामना दिँदै यो एपिसोडबाट बिदा दिनु पूर्व यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्दै यो एपिसोडबाट बिदा दिनुहोला। बाँकी अर्को एपिसोडमा भेटौँला। Bye bye.